भेडा गोठमा गोठालोहरूको दैनिकी के हुन्छ दाइ? जीवन कस्तो हुन्छ तपाईँहरूको?
जीवन के भने हावापानी भन्नु पाउँदैन। अब यो हिँडेपछि हिँड्नै पर्यो, यो उठेपछि फेरि उठ्नै पर्यो। हामी बस्यो भने बल्ल बन्ने, हामी बस्ने हो, त्यही हो। अब यो मिठो मिठो न मिठो न मिठो सुख दुःख एउटै हुन्छ हाम्रो।
सुख दुःख जङ्गल डुल्दै हिमालको जरासम्म पुग्ने घुम्ती भेडी गोठको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको घर भने पनि बङ्गला भने पनि होइन, जे भने पनि यति भित्र छ कि के के छ दाइ यहाँ?
हजुर, यति भित्र छ हाम्रो।
के के गर्नुभयो हिजो आएर तपाईँहरूले यहाँ? चुलो कहाँ छ, अब सुत्ने कता हो, किचन ऱ्याक कता हो, बेड कता हो, त्यो भन्दैन न मलाई।
त्यो त हाम्रो हुन्न सर। अब जति जानुभयो भने दुई एकै जानुभयो भने यो भित्र हो, दसैँ जानुभयो भने यही भित्र हो हामी। यो तेरबल छ नि, यसको मुनि हो हामी। आगो यहीँ फुक्ने, जे हुन्छ सबै जे हुन्छ त्यो खाने। अझ यहाँ थोत्रो कपडा बक्खु कमलहरू हुन्छ, त्यो ओढ्ने ओछ्याउने, त्यति हो हाम्रो।
र नेपालमा चलिआएको घुम्ती भेडी गोठको जगेर्ना गर्नुपर्दछ भन्ने उद्देश्यले पनि यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया तपाईँले धेरै सेयर पनि गरिदिनु होला।
अन्त त हुँदै हुन्न सर। हामी सुत्ने बेला अलिकति मनमा अलि डर भयो जस्तो सुत्नुपर्छ हामी, भरे केही हुन्छ कि यो अब सबै खुल्ला छ, बाघ भालु आउन सक्छ, त्यही भएर अलि ढुक्क त सुत्नु पाउँदैन हामी, कुनै हाल्नु पाउँदैन हामीले।
अति चनाखो भएर सुत्नु पर्यो है।
हजुर। आम्दानी सर अब भेडै धेरै भइदियो भने धेरै नै भयो आम्दानी, भेडा अलिक कम भयो भने कमै हो। यो 12 महिना बिक्री हुन्छ।
है।
हजुर, 12 महिना बिक्री हुन्छ। अब यो अब पालेर बढाउने भन्ने इच्छा भइदिएपछि अब बेचेर त भएन। सिक्लेसमा हाम्रो समय गुरुङवासी त धेरै छ, यहीँ बिक्री धेरै हुन्छ। यहाँ बिक्री नभएको अलिअलि पोखरीतिर जान्छ।
दर्शकवृन्द, आज हामी एउटा घुम्ती भेडी गोठमा आइपुगेका छौँ। भेडी गोठ कसरी चलिराखेको छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
अरू गोठमा हिँड्ने, बच्चामा स्कुल गएन, पछि अरू गोठमै सेयर भइसक्यो। पछि त
स्कुल थिँदै थिएन कि तपाईँ जानु भएन?
स्कुल थियो, म जाँदै गएन।
बाबाआमाले स्कुल पठाउने, तपाईँ भागेर गोठमा पुग्ने,
म बाहिर जङ्गलतिर झोलै भएर जङ्गलतिर पसिहाल्ने, किताब र झोलै भएर, अनि माथि आधी बाटोमा जाने, लुगेर राख्ने, दिउँसो माथि जङ्गल भेट चलाउने, आउने बेला त्यही झोले लिएर आउने घर।
किताबै बोकेर। अहिले चाहिँ हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 को ताङतिङ भन्ने ठाउँमा छौँ।
सोचै गरेन एकचोटि म घुम्ने भनेर विदेश घुम्न जानुपर्छ भनेर सोच त गरेको मैले, फेरि यहाँ भेडा हेर्ने मान्छे अलि आपुक भएर म गएन।
है।
हजुर,
त्यसो भए अब यदि तपाईँ विदेश जानुभयो भने घुम्नलाई मात्रै, काम गर्नलाई भन्दा पनि यसो घुमेर आउने भन्ने विचार चाहिँ छ।
घुम्नलाई काम बिजा त्यो मात्रै छ मेरो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। आज हामीसँग कुराकानी गर्नको लागि आफू 9 वर्षको हुँदादेखि नै घुम्ती भेडीगोठमा बस्न थाल्नुभएका लीलप्रसाद गुरुङ दाई हुनुहुन्छ। विगत 17-18 वर्षदेखि चाहिँ उहाँले आफैले आफ्नै घुम्ती भेडीगोठ सञ्चालन गरिराख्नु भएको छ। दुईजना उहाँका सहयोगी भाइ पनि हुनुहुन्छ। घुम्ती भेडीगोठ सञ्चालन गरेर घर परिवार चलाउन सकिन्छ सकिँदैन भन्ने बारेमा आज हामी उहाँसँग गफगाफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर सर नमस्कार।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि तपाईँले 9 वर्षको उमेरबाटै यो घुम्ती गोठमा हिँड्नुभयो, यसको अनुभवहरू अनि साथै साथ गरौँला।
हजुर सर। हुन्छ हुन्छ।
ल, परिचय दिनु हजुरको।
लीलप्रसाद गुरुङ मेरो, सिक्लेस गाउँपालिका,
हजुर, मादी गाउँपालिकाको सुक्लेस।
मादी गाउँपालिका 1 सिक्लेस।
कति छन् दाइ अहिले भेडा?
भेडा अहिले 200 जति छ सर जम्मा।
हो, सानो ठुला गरेर
सानो ठुलो गरेर 200।
बाख्रा पनि रहेछन् है।
बाख्रा छ 20-25वटा, बाख्रा पाल्नु पर्ने।
यो भेडी गोठमा बाख्रा पाल्नै पर्ने कारण किन दाइ?
भेडा अलि गाह्रो हुन्छ हिँड्न, त्यही भएर बाटो डोराउनलाई बाख्रा नै चाहिन्छ।
ए, यिनीहरूले बाटो देखाउँछ
जहाँ पनि बाख्रा चाहिँ जसरी पनि चाहियो।
है, पाल्नै पर्यो, कुकुर पाले जस्तो।
हजुर, पाल्नै पऱ्यो बाख्राले। कुकुर पालेछ त हो।
तपाईँ 9 वर्षको उमेर हुँदादेखि भेडा गोठमा बस्न थाल्नुभयो।
हजुर,
त्यतिखेर तपाईँहरूको आफ्नै गोठ थियो कि अरूको गोठमा जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो दाइ?
म अर्कै गोठमा हो सर, अर्कै गोठमा हिँड्ने, बच्चामा स्कुल गएन, 9 वर्ष अर्कै गोठमा हिँड्ने बस्ने, त्यही भएर अब बाबामा चाहिँ थाकिसक्यो हिँडेर, पछि अनि गोठमै सेयर भइसक्यो पछि त।
स्कुल थिँदै थिएन कि तपाईँ जानु भएन?
स्कुल थियो, म जाँदै गएन।
बाबाआमाले जा भन्थ्यो होला।
बाबाले जा भन्थ्यो, म जाँदै गएन।
बाबाआमाले स्कुल पठाउने, तपाईँ भागेर गोठमा पुग्ने,
म भागेर जङ्गलतिर झोलै बोकेर जङ्गलतिर पसिहाल्ने, किताब र झोलै बोकेर, अनि माथि आधी बाटोमा जाने, लुगेर राख्ने, दिउँसो माथि जङ्गल भेड चलाउने, आउने बेला त्यही झोले लिएर आउने घर।
किताबै बोकेर ट्याक्कै स्कुल बिदाउने बेला घर आउने।
होइन होइन, भेडा पछि झोलो बल्ल घर छोड्ने, छोरा त स्कुल गयो होला भनेर सोच्ने, म चाहिँ जङ्गली घुमेर आउने। त्यसरी नै अहिलेसम्म भनौँ न।
त्यसरी भेडा गोठमा हिँड्न थाल्नु भएको। अब आफ्नै गोठ चलाउन थाल्नु भएको चाहिँ कति भयो?
आफ्नै गोठमा चाहिँ अब 17 वर्ष भयो सर।
हो, आफैले चलाउन थाल्नु भएको।
पहिला अर्कै गोठतिर हिँड्ने थियो।
अहिले 200 छन् भेडा।
हजुर,
धेरै कतिसम्म पाल्नुभयो हजुरले?
धेरै पाले 400सम्म भएको थियो।
हो, कहिले हो दाइ त्यति धेरै भेडा भएको?
हजुर, अब यो 3 वर्ष अगाडि भनौँ न, 3 वर्ष अगाडि थियो। अनि माथि खोलाले बगाइदियो सबै। अनि अब भनौँ न, अब म जस 90-95 पुग्ने बेला म जिरोमै झऱ्यो भनौँ न। अब
सफल हुन लाग्थ्यो।
सफल हुन लागेको थियो, जिरोमै झऱ्यो। फेरि म हार खाएन, फेरि उहाँ माछा पुच्छरबाट फेरि गाउँपालिकाबाट फेरि ल्याएँ यति, अहिले यति नै गरिरहेछ भनौँ।
धेरै मान्छे त एकैचोटि त्यत्रो भेडा खोलाले बगाइसकेपछि ब्याक हुन्छ, त्यो पेसै छोडेर हिँडिदिन्छ कि।
पेसा छोरी।
तर तपाईँ हिँड्नु भएन।
म चाहिँ हटेन त्यहाँ। अब अर्को काम चाहिँ के नआउने भयो, पेसा चाहिँ निरन्तर दिउँ भनेर चाहिँ
तपाईँलाई केले आँट दियो दाइ फेरि भेडा पाल्नलाई त्यत्रो खोलाले बगाएपछि पनि?
गरेँ। आँट त खोइ कसैले पनि दिएन, मनले चाहिँ यही गर्छु भनेर सोचेँ मैले, अरू जानेकै छैन।
अरू जानेकै छैन। अब भेडा गोठमा गोठालोहरूको दैनिकी के हुन्छ दाइ? जीवन कस्तो हुन्छ तपाईँहरूको?
जीवन के भने हावापानी भन्दा पाउँदैन। अब यो हिँडेपछि हिँड्नै पर्यो, यो उठेपछि फेरि उठ्नै पर्यो। हामी बस्यो भने बल्ल बन्ने, हामी बस्ने हो, त्यही हो। अब यो मिठो मिठो नमिठो सुख दुःख एउटै हुन्छ हाम्रो।
सुख दुःख जहिले जस्तो नि भोग्नु पर्यो।
जसो भोग्नु पऱ्यो। पानी आएर म आज जानु भने पाएन त्यहाँ। खाना पकायो, आफूले खाना पकायो पायो, र त्यत्तिकै हो हामी पनि।
बुढीले पकाइदिएला र खाम्ला भन्ने कुरो भएन कि।
भएन त्यो, कसैको आश पनि भएन, आफ्नै गऱ्यो भने पायो, गरेन भने पाएन।
अब तपाईँ सिक्लेसको है, सिक्लेस आफैमा एउटा नमुना गाउँ तपाईँहरूको यो मादी गाउँपालिकाको, अब कास्की जिल्लाको, देशकै पनि एउटा पर्यटकीय गाउँ भयो।
हजुर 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 हजुर।
सिक्लेसमा बस्ने मान्छे, बजारमा बस्ने मान्छे, अरू गाउँ ठाउँमा बस्ने मान्छेको जीवन, उनीहरूले गर्नुपर्ने काम कर्तव्य र तपाईँहरूको जीवन, तपाईँहरूले गर्नुपर्ने काम कर्तव्य त धेरै फरक हुन्छ होइन दाइ?
धेरै फरक भयो हाम्रो।
के के फरक हुन्छ?
अब यो के भने अब अर्को कुरा महसुसमा थाहा भएन, विचार गरेकै छैन अर्को कुरा। अब कोदालो खन्नेमा अहिलेसम्म खनेको पनि छैन मैले। बच्चैदेखि यहाँ हिँडेर अब मान्छेले गाह्रो हुन्छ, आफूलाई सजिलो यही लाग्यो फेरि, यही भेडेको पछि हिँड्ने।
अब गाउँमा सहर बजारमा बस्ने मान्छेहरू घरमा बस्छन्, किचन छुट्टै हुन्छ, डाइनिङ छुट्टै हुन्छ, बेडरुम छुट्टै हुन्छ होइन?
छुट्टै
अझ एट्याच बाथरुम पनि बन्न थाल्यो आजभोलि, भित्रै बन्न थाल्यो।
भित्रै बन्न थाल्छ।
अनेक ठाउँमा हरेक सुविधा छ क्या दाइ भोग्नेले चाहिँ।
हजुर हजुर।
तर तपाईँहरू त्यो सुविधाबाट कता हो कता एकदम धेरै टाढा हुनुहुन्छ कि।
धेरै टाढा।
तपाईँहरूको चाहिँ के के हुन्छ घरमा हुनु, गाउँमा बजारमा हुने कुरा यहाँ हुने कुरो त भएन के अरे। यहाँ चाहिँ के के हुन्छ तपाईँहरूको गोठमा?
यहाँ चाहिँ अब त्यो फेसिलिटी त पाउँदैन हामीले। अब जसरी हुन्छ त्यसरी अहिले मिलाउँदै लान्यौँ हामीले। अब उनीहरू त्यस्तो छ, हामीले त्यस्तो गरेर यो भएन हामीले। गाउँमा मान्छे यसरी बस्छ, हामी पनि यसरी बस्ने, त्यो भएन।
भएन, त्यो सम्भवै भएन क्या
सम्भव नै भएन। बरु पहिला आफूले दुःख गर्ने हो, पछि सोचमा सोच मिल्यो भने बल्ल त्यही तरिकाले जाम्ला भन्ने सोचै हाम्रो हुन्छ।
रिटायर भएपछि पछि बुढ्यौली जीवनमा चाहिँ त्यो भोग गर्न पाइएला।
अनुभव हो, त्यो विचार चाहिँ त्यो छ अहिले।
नत्र तपाईँहरू हिजो आउनुभयो नि यहाँ,
हिजो वारचुरको हिजो आएको यहाँ।
अब 200 भेडा माथि पाटामा छन्, तिरपाल टाँगिएको छ है।
हजुर।
तपाईँहरूको घर भने पनि बङ्गला भने पनि होइन, जे भने पनि यति भित्र छ कि?
हजुर, यति भित्र छ हाम्रो।
के के छ दाइ यहाँ, के के गर्नुभयो हिजो आएर तपाईँहरूले यहाँ? चुलो कहाँ छ, अब सुत्ने कता हो, किचन ऱ्याक कता हो, बेड कता हो, त्यो भन्दैन न मलाई।
त्यो त हाम्रो हुन्न सर। अब जति जानुभयो भने दुई एकैजना भयो यो भित्र हो, दसैँजना भयो भने यही भित्र हो हामी। यो तेरबल छैन, यसको मुनि हो हामी।
ए
आगो यहीँ फुक्ने, जे हुन्छ सबै जे हुन्छ त्यो खाने। यो थोत्रो कपडा बक्खु कमलहरू हुन्छ, त्यो ओढ्ने ओछ्याउने, त्यति हो हाम्रो, अरू केही हुन्न।
अरू केही हुँदैन। अब यहाँ अगाडि चुलो छ, त्यहाँ पकाउने, यहीँ बसेर खाने, खाएपछि अब गोठाला साथीभाइहरू यतै पल्टिने
यतै पल्टिने। जति जाने भयो भने पाहुना आयो भने, हजुर छिमेकी आयो भने यहीँ भित्रै हो, सबै एकै ठाउँमा
है। तपाईँहरू भुसुक्क निदाउन पाउनुहुन्छ?
भुसुक्क।
200-200 भेडा यसरी खुल्ला आकाशमुनि। अब यहाँ त वरपर जङ्गल छैन, अब माथि त जङ्गलको बिचमै बस्नुपर्छ के अरे है। आनन्दसँग मजाको निन्द्रा लाग्छ?
अन्त त हुँदै हुन्न सर। हामी सुत्ने बेला अलिकति मनमा अलि डर भयो जस्तो सुत्नुपर्छ हामी, भरे केही हुन्छ कि, यो अब सबै खुल्ला छ, बाघ भालु आउन सक्छ, त्यही भएर अलि ढुक्क त सुत्नु पाउँदैन हामी, कुनै हाल्नु पाउँदैन हामीले। हजुर।
अति चनाखो भएर सुत्नु पर्यो
भरे
कति बजेतिर तपाईँहरू सुत्न पाउनुहुन्छ?
हामी त त्यो टाइममा कहिले भरे 10-11 बज्छ हामी यो अब यो हिँड्ने जाँदो हामी हिँडेर भरे कहिले छिटै भयो कहिले ढिलै भयो खाना। हामी चाहिँ मस्त सुत्नेमा त्यो 2-3 घन्टा त्यति हो हामीले।
त्यसपछि उठेर फेरि आफ्नो धन्दा।
आफू धन्दा हिँड्नु पऱ्यो।
भेडी गोठमा भेडा चराउने गोठालोको दैनिकी के हुन्छ दाइ? कति बजे उठ्नुपर्छ, उठेपछिको काम के के हुन्छ गोठमा यहाँ
दैनन्दिन त्यही हो, अब आज पनि त्यही भोलि पनि त्यही हो। अब अर्को धन्दा छैन हाम्रो, त्यही खाना पिउन पाउने, बच्चाहरू दुध सुध खुवाउनु पर्छ, कोही माउले दुध नदिनु हुन्छ त्यो खुवाउने, त्यही अर्को काम त हुन्न सर हाम्रो।
है? कति बजे उठिन्छ?
बजे त त्यो टाइम हुन्न हाम्रो सर। त्यो भेडा बस्यो भने सुतिराख्ने भने पाइयो, भेडा उठ्यो भने उठ्नै पऱ्यो हामी पनि।
उठेपछि आगो फुक्ने।
आगो फुक्ने, त्यही हो, टाइम टेबल हुन्न हाम्रो।
अब अहिले त तपाईँहरूको यता पनि चलन प्रायः त्यही नै होला, बारी मोल्ने भनेपछि बारी धनीले रासन पानी यताउता पासाको व्यवस्था गरिदिन्छ होइन,
रासन पानी धारेपा भन्छ।
त्यसको व्यवस्था गरिदिन्छ। उता जङ्गलतिर लेकतिर जाँदाखेरि चाहिँ भातै खाने हो, ढिँडो खानुहुन्छ कि तरकारी के हुन्छ माथि?
अहिले त सर त्यो हामी सागहरू पाउँछ लेकतिर। अहिले यो सबै यो ढेँडोको चलन हराइगयो आजभोलि। यो सबै भाँडा पनि यस्तै छ, पकाउने भाँडाहरू। यसरी नै ढेँडो त अब हामीले भनौँ न पहिला बच्चामा त खाएको हो, आजभोलि त ढेँडो त मुहार देख्नै पाएन।
है, उहीँ लेकमा पुगेपछि नि भातै हो।
भातै हो माथि पनि।
ए, कोदोको पिठोको फाँडो चाहिँ कुकुरलाई खोले?
खोले कुकुर पनि छैन, कुकुर एउटा छ, अब खोले खाना भात हालेर खाने हो।
ए, कतिपय ठाउँमा चाहिँ खोले खुवाउँदो रहेछ होइन?
होइन, 3-4वटा भयो खोले पाउनुपर्छ हामीले।
कस्तो छ त माथिको ठाउँ?
माथि
लेकको के सबैभन्दा माथि तपाईँहरू जहाँ गएर पुग्नुहुन्छ नि बर्खामा?
कोरी मेन कोरी हामी जाने, त्यसपछि एक महिना फेरि हामी उता जान्छ मन्दिर कुदुमी भन्ने ठाउँमा, हिमालकै जग्गामा पर्छ त्यो, प्रायः मान्छेले पनि थाहा छैन होला त्यहाँ त्यो ठाउँ चाहिँ। कोरी त अब सबैले गएकै ठाउँ हो त्यो कोरी। उता चाहिँ अहिले अलिक कमै छ उहाँ जानेहरू।
कस्तो छ त्यो ठाउँ?
त्यो के भने हिमालकै जग्गामै हो, रुख छैन त्यहाँ, सबै पानी मात्रै हो त्यहाँ।
है,
पानी चाहिँ यदि यदि ग्यापमा चाहिँ पानी निस्केको ठाउँ छ त्यहाँ, त्यो सबै हिउँको जरबाट निस्किने पानी।
पानीलाई चाहिँ समस्या छैन,
पानी चाहिँ समस्या छैन। दाउराको छ त्यहाँ।
दाउरा समस्या छ। दाउरा खोज्न कति घन्टा हिँड्नुपर्छ
दर त अब बिहानै उठेर गयो भने भरे 12-1 बजीतिर आइपुग्छ।
दिउँसोको?
बिहानै उठेर जाने, 5 बजी उठेर जाने, भरे 12-1 बजे।
ओहो, कामै दाउरा मात्रै खोज्ने हुन्छ होला नि।
कामै भेडा चराउनु पर्दैन त्यहाँ, बाघ भालु आउँदैन। त्यही दाउरा ल्याउने आगो फुक्ने त्यति हो, अरू काम छैन त्यहाँ।
दाउरा खोज्ने, पकाउने, खाने।
अब त्यो
हिमालको जरामा ठुला फाँटहरू है, खर्कहरू,
हजुर हजुर ठुलै फाँडै फाँड छ त्यहाँ।
अनि रङ्गी चङ्गी फुलहरू फुल्या हुन्छ।
फुल त हरेक किसिमको हेर्न पाउँछ हामीले।
सुन्दाखेरि पनि रमाइलो लाग्छ क्या हामीलाई चाहिँ, हामी नगएको मान्छेहरूलाई नि।
हजुर हजुर। अँ
तपाईँहरूलाई वास्तवमा त्यो ठाउँ त्यहाँ पुग्दाखेरि कस्तो लाग्छ? हुन त तपाईँहरू वर्षेनी जानुहुन्छ के अरे है, रमाइलो लाग्छ कि अब यो कामै हो भन्ने हुन्छ कि कस्तो हुन्छ त्यो ठाउँ?
होइन, त्यो रमाइलो लाग्छ। हामी त्यहाँ पुगेपछि हामी यतातिर झर्नु मन लाग्दैन, हामी बाध्यताले फेरि झर्नु भयो, हिउँ पर्ने भयो असुदमा, हामी बाध्यताले जानु पर्यो।
तर बाध्यताले झर्नै पर्छ जाडो भएछ।
बाध्यता नभए हामी 12 महिना त्यहाँ बस्ने हुने खालको जग्गा छ, त्यहाँ बस्नु पाए।
बस्न पाए यदि हिउँ नपर्दिने हो भने है, यतिखेर त हिउँले ढाक्यो होला त्यहाँ त।
अँ हो। हिउँले न सेतै छ अहिले, ढुङ्गा कहाँ हो खोला कहाँ हो थाहा छैन अहिले त्यहाँ।
त्यो ठाउँमा जानको लागि तपाईँको यहाँबाट गाउँबाट कति दिन लाग्छ
हजुर, गाउँबाट 2 दिन लाग्छ सर।
है?
सक्ने मान्छे 2 दिन 3 दिन लाग्छ नसक्ने मान्छेलाई।
लगातार हिँडेर जाने हो।
हामी बिहानै उठेर गयो भने हामी एक दिनमै पुगिन्छ सिक्लेसबाट त्यहाँ।
तपाईँहरू त अब बाटो पनि थाहा, हिँड्न पनि मस्तै हिँड्नुहुन्छ के अरे तपाईँहरू, उकालो हो होइन?
अँ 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 उकालो हो, उहाँ कोरीसम्म उकालो हो, त्यहाँदेखि तेर्सै तेर्सै भनौँ।
दाइलाई अनि विदेश जान, अरू पेसा व्यवसाय गर्न यो भेडा छोडेर किन मन नलागेको होला?
मन लागेन सर, म विदेश जाने मन लागेन। के भने अब यो माया बढी भइदियो भनौँ न, भेडा माया बढी भइदियो।
भेडाको माया लाग्यो, घरतिरको माया पनि घट्या त छैन नि, भेडाको माया बढी भएर।
होइन, त्यो घटेको छैन, सबै माया बार बार दिनु पर्यो नि सर।
विदेश ट्राई पनि गर्नु भएन कि सोचै आएन कि कस्तो भयो
सोच गरेन सर म, सोचै गरेन।
है?
एकचोटि म घुम्ने भनेर विदेश घुम्न जानुपर्छ भनेर सोच त गरेको मैले, फेरि यहाँ भेडा हेर्ने मान्छे अलि आफू भएर म गएन।
है।
हजुर,
त्यसो भए अब यदि तपाईँ विदेश जानुभयो भने घुम्नलाई मात्रै, काम गर्नलाई भन्दा पनि यसो घुमेर आउने भन्ने विचार चाहिँ छ।
घुम्नलाई कहाँ विचार त्यो मात्रै छ मेरो।
तपाईँको 200 भेडा भनेको लगभग लगभग कतिको पुँजी हो दाइ यो? बजार मूल्याङ्कन गर्ने भने नि यति भेडालाई
बजार मूल्य त खोइ सर त्यो अहिले त म भन्न सक्दिनँ यति भनेर, सानो ठुलो छ।
हो? सानोलाई कम्तीमा कतिसम्म पर्छ यदि बेच्छु भन्ने भने
बेच्नु भने हाम्रो 10,000देखि 50,000सम्म छ सर हाम्रो।
हो?
हजुर,
10,000 भन्दा कमको त भेडा हुँदैन,
भेडा हुन्न।
माथिको चाहिँ 50,000।
माथिको 50।
अब त्यसमा बाख्रा पनि छ, बाख्राको केही कम हुन्छ र दाइ?
बाख्रा अलिक कम छ।
मूल्य अलिक कम हुन्छ है।
मूल्य कम छ बाख्राको। बाख्रा बाध्यताले पालेको हामीले, बाख्रा भेडैसित बाख्रै चाले पालेको हो। बाख्राले अलिक झ्याउ पनि गर्छ हामीलाई, पानी पर्ने बेला सुन्दा दिने भित्र आउने त्यो हुन्छ बाख्रा।
ए
भेडा चाहिँ नहुने भयो।
भेडा चाहिँ जस्तो पानी झरी चिसो सबै खपिदिन्छ होइन,
जस्तो पानी असिना पानी जे भए पनि बाहिरै हो भेडा खप्छ।
खप्छ है। आम्दानी चाहिँ कसरी हुन्छ यसमा?
आम्दानी सर अब भेडै धेरै भइदियो भने धेरै नै भयो आम्दानी, भेडा अलिक कम भयो भने कमै हो।
जस्तै अब बिक्री हुने सिजन हुन्छ कि तपाईँहरूलाई अब अहिले पैसाको आवश्यकता पर्यो, तपाईँसँग भएका ठुला ठुला भेडाका साँडहरू एउटा दुईवटा हटाउँछु भन्ने भने अहिले बिक्री हुन्छ कि हुँदैन
अहिले बिक्री हुन्छ सर, यो 12 महिना बिक्री हुन्छ।
है?
हजुर,
बेच्न चाहन पर्यो बस
12 महिना बिक्री हुन्छ। अब यो अब पालेर बढाउने भन्ने इच्छा भइदिएपछि अब बेचेर त भएन।
भयो, सबै घटाएर त भएन फेरि।
भएन।
तैपनि फेरि आवश्यक पर्ने रकमको जोहो गर्न त परेको खण्डमा बेच्न नै पर्यो है।
हजुर हजुर, बेच्नु पऱ्यो।
कताका मान्छेहरूले खरिद गर्छन्, कहाँ लगेर बेच्नुपर्ने हुन्छ?
हाम्रै सिक्लेसमा हाम्रो समय गुरुङवासी त धेरै छ। यहीँ बिक्री धेरै हुन्छ, यहाँ बिक्री नभएको अलिअलि पोखरीतिर जान्छ।
ए दसैँमा त सिक्लेसमै पुग्दैन होला होइन?
दसैँमा झन्डै 100 जति सिक्लेसमै चाहिन्छ भेडा, सिक्लेस गाउँमै त्यही भित्र।
है, त्यहीँ खपत हुन्छ।
त्यहाँ खपत हुन्छ। बजारतिर त्यो खसियाहरू साँडहरूलाई मात्र हो।
तपाईँको 41 वर्षको हुनुभयो, अझै बाँकी छ जवानी होइन? तर मेन जवानीको उर्वर समय चाहिँ गोठमै बिताउनु भयो है। रङ्ग रस रमाइलो घुमघाम जति सबै गोठले नै खायो। अझै कति वर्ष गोठ चलाउँछु जस्तो लागेको छ दाइ हजुरलाई
अब सकिएसम्म
है?
सकेसम्म चलाउने विचार छ अझै पनि। अब फाल्टो बसेर कामै छैन।
छैन,
मान्छे हात खुट्टा चल्ने बेलासम्म दुःख गर्ने मनै छ अहिलेसम्म,
शरीरले कति साथ।
शरीरले कतिसम्म साथ दिन्छ।
तपाईँ पछि नि
हजुर,
तपाईँको छोराले नातिले यसरी घुम्ती गोठ धान्ला कि नधान्ला दाइ अब
अलिकति कमै छ अब त धान्ने।
है?
अब हामी थन्किएपछि अर्को उसले गर्ने अलि।
भनेपछि अबको पुस्ताले भेडीगोठ धान्ला भन्ने आश छैन दाइ,
अब आज छैन सर,
तर धानेको राम्रो हो नि दाइ, होइन र?
धान्यो राम्रो हो।
तपाईँको परम्परादेखि चलिआएको कुरा हो यो। भेडी गोठै चलाएर छोराछोरी पाल्न, छोराछोरीलाई पढाउन, घर खर्च चलाउन, मन लागेको ठाउँमा मन खोलेर खर्च गर्न पुग्छै पुग्दैन त हो?
पुग्छ, ढुक्कै पुगिन्छ।
भेडाले के दिएछ त नि दाइ हजुरलाई? 9 वर्षदेखि सङ्गत गर्नुभयो भेडासँग, 15-16 वर्षदेखि आफैले मालिक भएर आफै गोठालो भएर काम गरिराख्नु भएको छ।
हजुर,
के दियो भेडाले हजुरलाई? के के गर्नुभयो भेडा पालेर?
भेडाले अब किन यही भएपछि म जहाँ हिँड्नु पनि पायो, जहाँ इन्जोय गर्नु पनि पायो मैले। मैले अर्को मेरो अर्को धन्दा छैन, यहीँबाट हो, जहाँ गयो भने म टेन्सनै छैन भनौँ न। अब यिनीहरूलाई दिएर म यसरी हिँड्नु पायो, साथीभाइसित रमाइलो गर्नु पायो, त्यही खुसी छ म अहिलेसम्म।
आर्थिक रूपमा घर बनाउने, घडेरी किन्ने, छोराछोरीलाई पढाउने, के के काम गर्नु देख भेडाले?
भेडाले खोइ सर, भेडा पहिले मैले भने नि अब त्यो भइदियो, त्यो भए त्यो अलिअलि भनौँ न अलिअलि जम्मा भयो फेरि भेडै किन्नु पऱ्यो। भेडा किनेपछि 3 वर्ष भयो भेडा किनेर, अहिले ठिकै छ भनौँ न।
सन्तुष्ट।
माथि एउटा होटल पनि बनाएछ अहिले, अब त्यो त्यतिकै बनाएको होइन, यहीँबाट अब अलिअलि उस भएर बनाएको हो मैले।
होटल कसले चलाउँछ त नि?
होटल जहाँ एकजना भाइ छ।
ए, तपाईँ भनेपछि कहिले होटल कहिले गोठतिर?
हजुर, अहिले साल बनाएको होटल बनाइसकेको छ।
सिग्नेसमै?
होइन, माथि लेखमा कपचेमा,
ए, कति खर्च लाग्छ त्यहाँ होटल बनाउन?
त्यहाँ झन्डै 18 लाख जतिको।
हो, भनेपछि त 18 लाख त भेडाले कमाएको छ त, त्योभन्दा बढी नै कमायो होला, देखिने त्यति भयो कि होइन?
हजुर, भेडा कमाएकै हो।
कतिको व्यापार हुन्छ त नि तपाईँको त्यहाँ होटलमा?
व्यवहार खै अहिले बल्ल अस्ति ओपनिङ गरेर आएछ, बल्ल 24 गते, अस्तिको 24 गते। पाहुनाहरू 2-3 ग्रुप बसिसक्यो अरे।
ए,
त्यही अब अर्को सिजनमा थाहा हुन्छ होटलबाट कति कस्तो हुन्छ त्यो।
ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। अब यसरी भेडागोठ चलाउँदै हिँड्दाखेरि राज्यले चाहिँ तपाईँहरू जस्तो किसानलाई के सहयोग गरिदिनु पर्ला दाइ?
हुन्छ सर।
के के गरिराखेको छ, तपाईँहरूको अपेक्षा के छन्
सहयोग चाहिँ हाम्रो गऱ्यो भने धेरै नै छ सर। अब यो ओढ्ने ओछ्यानेदेखि लिएर धेरै गाह्रो छ।
है? के गरिदियोस् भन्ने छ त राज्यसँग तपाईँको?
के गर्ने अब माथि माथि मैले भने नि माथि मन्दिर किन्नु भन्ने ठाउँमा अलिकति त्यो पानी यसो हेरिदिनु पऱ्यो, अनि सही हो भने अलिकति टच हुन्छ नि हाम्रो, त्यो भइदियो भने हामी धेरै दुःख नपाउने चाहिँ यो त्यो सोच छ हाम्रो।
ए, गोठहरू राख्ने ठाउँ ट्रस्ट भइदियो भने अनि पानीको मुहानहरू भइदियो भने दुःख पाउँथेन है।
टच भइदियो भने दुःख नपाइन्थ्यो, अलिक कम हुन्थ्यो हामी दुःखलाई।
हस् ल। अनि अब नेपालमा केही हुँदैन, खेती किसानी गरेर त झन् हुँदै हुँदैन भनेर चाहिँ धेरै युवाहरू विदेश जान तयार भएर बसेका छन् के अरे है, खुट्टा उचालेर बसेका छन् साथीहरू।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ, गऱ्यो भने हुन्छ कि हुँदैन नेपालमा?
होइन, मैले भन्ने साथीभाइलाई बरु नेपालमै गऱ्यो भने केही हुन्छ मैले सोचिरहेको छु। अब म हार खाएँ त्यत्रो लगाएँ म डुब्यो, अझै पनि म हार खाएको छैन नि सर। त्यही भएर बरु बाख्रा भेडा कुखुरा फाले पनि हुन्छ कि हाम्रो, बाख्रा भेडा पाल्नै पऱ्यो, कुखुरा पाले पनि हुन्छ हाम्रो नेपालमै, गर्नु चाहिँ पऱ्यो।
तर गर्न चाहिँ पर्यो है।
अब शर्म लागेर भएन कि सर, अब हाम्रो केटाहरू शर्म लाग्छ काम गर्न, अब खानु पनि शर्म लागेको हुन्थ्यो, फेरि खानु पऱ्यो, खानामा अब थरी थरी खान खोज्ने,
खाना त पर्यो फेरि, खाना त अब फेरि तलको बियरै चाहियो नि।
बेरै चाहियो, काम चाहिँ गर्न नखोज्ने,
त्यही त, युवाहरू जे होस् जुनसुकै कुरामा किन नहोस् उत्पादनमा चाहिँ जोडिनु पर्यो, केही न केही गरिराख्नु पर्यो कि है।
जोडिनु पऱ्यो।
ल दाइ हस्, नमस्कार।
हुन्छ सर, ल हजुर नमस्कार सर।
ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ।
ल।
आज हामीले घुम्ती भेडीगोठ सञ्चालन गर्ने एकजना गुरुङ दाईसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईंहरूमाझ प्रस्तुत गर्यौँ। यो सामग्री तपाईंलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईंहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङको यो बेसीबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।